के चाहिँ हाम्रो के छ भन्दाखेरि इकोनोमिक स्प्यान अफ ब्रिज छ। ब्रिज छ। ल, मलाई यही क्वेसन सोधेको थियो क्या, what mean by economic span of the bridge। त्यस पछाडि उसले के सोधिरहेको थियो भने what mean by economic, derive the equation for the economic span of the bridge भनेर चाहिँ सोधेको थियो क्या। 4 + 1 मार्क्स भनेपछि के लेख्न सकिन्छ भन्दाखेरि bridge is said to be economic if the cost of the foundation substructure is equal to the cost of structure भयो भने चाहिँ अब bridge is said to be the economic if the cost of the substructure equal to the cost of the superstructure भन्यो भने चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि economic span of the bridge भनेर चाहिँ भन्छौँ। भनेपछि के भन्न सक्यो भने total cost is equal to cost of superstructure plus cost of substructure सक्छ। अब हाम्रो के हुन्छ भन्दाखेरि कस्ट अफ टोटल कस्टलाई हामी सी मानौँ। कस्ट अफ सुपर स्ट्रक्चर भनेको के हो? कस्ट अफ सुपर स्ट्रक्चर भनेको चाहिँ हाम्रो कस्ट अफ सुपर स्ट्रक्चर भनेको चाहिँ कस्ट अफ the, यसलाई हामी सिटी भनौँ। सिटी भनेको चाहिँ हाम्रो cost of main girder र क्रस गर्डर भनेर चाहिँ भनौँ है त। त्यस पछाडि त्यो सुपर भयो भने कस्ट अफ तलको सब स्ट्रक्चर भनेको एउटा cost of abutment, cost of abutment भयो, कस्ट अफ एब्युटमेन्ट भयो, कस्ट अफ एब्युटमेन्ट भयो। अनि यो चाहिँ एउटा स्प्यानको त थियो भने ओभरअल स्प्यान भनेको चाहिँ ओभरअल लेन्थ इन्टु त्यति भयो। त्यस पछाडि अर्को अब cost of CF, cost of flooring per unit length, cost of flooring per unit length भनेको चाहिँ के हुन्छ? एल इन्टु सिएफ हुने गर्छ, एल इन्टु सिएफ हुने गर्छ। ओभरअल भनेको चाहिँ एल इन्टु सिएफ भयो, एल इन्टु सिटी भयो। त्यस पछाडि सी भनेको cost of the total cost of the abutment भयो। अनि एन इन्टु सिपी भनेको चाहिँ के हो भन्दाखेरि कस्ट अफ the pier, कस्टको पायर, पायरको भनेको चाहिँ यो चाहिँ सब स्ट्रक्चर भयो, एबुटमेन्ट पनि सब स्ट्रक्चर भयो, एबुटमेन्ट पनि सब स्ट्रक्चर भयो, फ्लोरिङ र कस्ट अफ त्यो भनेको चाहिँ के हुनुभयो हाम्रो यो दुइटा चाहिँ हाम्रो कस्ट अफ हाम्रो सब स्ट्रक्चर भनेर चाहिँ भन्न सक्यो। भनेपछि अब टोटल कस्ट भनेको के हुन्छ? Cost of the abutment, number of the pier, number of the pier into cost of number of the pier into cost of pier भन्न सक्यो। त्यस पछाडि length into cost of flooring भन्न सक्यो। त्यस पछाडि अर्को छ length into cost of the main girder, length into cost of the main girder per unit length, main girder भन्न पनि सक्यो, पर युनिट लेन्थ पर युनिट लेन्थमा भनेर चाहिँ। यति गरिसक्ने बित्तिकै हामीलाई अघि थाहा छ the cost of the main girder and the longitudinal girder भनेको चाहिँ cost of the main girder र क्रस गर्डरको, लङ्गिच्युडनल र क्रस गर्डरको भनेको directly proportional to the span length, span लेन्थसँग चाहिँ डिरेक्टली प्रपोर्सनल हुन्छ, प्रपोर्सनल टु the span. भनेपछि CT is equal to K time L लेख्न सक्यो। सिटी भनेको के टाइम एल भनेपछि टोटल कस्ट भनेको के हुन्छ? एल इन्टु सिटी भनेको सिटी भनेको के हुन्छ भन्दाखेरि सिटी भनेको के टाइम एल लेख्न सक्यो। त्यस पछाडि सिए भनेको कस्ट अफ यो लेख्न सक्यो। सिएफ भनेको cost of flooring, cost of flooring L time CF लेख्न सक्यो। अब यन भनेको कतिवटा नम्बर हुन्छ भन्दाखेरि टोटल लेन्थ बाई लेन्थ भनेको स्प्यान आयो अनि माइनस वान गऱ्यो भने अनि सिपी भनेर चाहिँ हामीले यति लेख्न सक्यो। अब यो differentiate with respect to the डिएलसँग चाहिँ हामीले के गरौँ? डिफ्रेन्सिएट गरौँ है त। यो इक्वेसनलाई चाहिँ इक्वेसन फर्स्ट भयो, इक्वेसन फर्स्टलाई लेन्थसँगै भनेको जिरो हुनुपर्छ म्याक्सिमा र मिनिमा केसमा। त्यस पछाडि यो भनेको अब के इन्टु यल केएल भनेपछि डी भनेपछि एलके भयो, अनि त्यस पछाडि प्लस सिएलाई जिरो अनि capital L L into CF पनि जिरो भयो। त्यस पछाडि स्मल यल बाई यल भनेको चाहिँ डिएल भनेको अनि CP into L into one by L square भयो अनि माइनस सिपी भनेको जिरो भयो। भनेपछि अब हामीले यहाँबाट के निकाल्न सक्छौँ भन्दाखेरि यो बुझाउँदाखेरि माइनस माइनस हुने भयो है त। त्यस पछाडि यहाँबाट LK is equal to CP, यो एल भनेको क्यापिटल एल हुन्छ अनि सिपी L by small L square भयो। अनि हाम्रो यहाँबाट हामीले के गर्न सक्छौँ? CPL by L square, KL is equal to CPL भनेपछि अर्को के लेख्न सक्यो? यो एल स्क्वायर छ अनि यो सिपिएल छ, केएल छ भनेपछि यो एल र यो एल क्यान्सल भयो, यो एल र यो एल क्यान्सल भयो, K is equal to CP by L square लेख्न सकियो। अब यसमा हाम्रो KL is equal to CP by L पनि त लेख्न सकियो होला। अनि केएल भनेको के हो? केएल भनेको सिटी हो, CT is equal to CP by L भयो। अब सिपी भनेको के हो? Cost of pier by length, cost of pier by length अथवा CP is equal to L times CT भनेपछि के हो? एल टाइम्स सिटी, सिटी भनेको चाहिँ cost of the per unit, CP भनेको चाहिँ कस्ट अफ पायर, सिपी भनेको चाहिँ पायरको कस्ट, सिपी भनेको पायर अफ कस्ट, पायरको कस्ट हो, सिपी भनेको चाहिँ पायर अफ कस्ट हो। यसले गर्दाखेरि हाम्रो के भन्न सक्छ? दस के भन्न सकियो? Thus the cost of COST, cost of pier and cost of the main and cross girder, GIRDR girder चाहिँ के हुन्छ अरे भन्दाखेरि are equal हुने गर्छ। अनि करेस्पोन्डिङ टु त्यही करेस्पोन्डिङ स्प्यान, स्प्यानको करेस्पोन्डिङ चाहिँ त्यो छ अरे, is called, यसलाई नै हामी के भन्छौँ? CONOMIC economic span of bridge भनेर भन्छौँ। एट which, जसले गर्दाखेरि टोटल कस्ट चाहिँ के हुनुपर्छ? It's minimum भनेर हामीले यति लेख्न सक्यौँ भने economic span of the bridge पनि गर्न सकिन्छ। Economic span of the bridge चाहिँ सजिलो छ है त। सो मैले 6 मार्क्सको क्वेसन भनेको थिएँ, ठ्याक्क मैले सुरु गरेँ 7:15मा सुरु गरेको छु, सक्नु पर्यो। मैले इकोनोमिक ल यतिलाई 6 मिनट लाग्थ्यो, लास्ट छिटो लेख्नुपर्ने रहेछ है।